हेलो एन्ड नमस्ते, गुड मर्निङ एभ्रिवान। सबैजनालाई नयाँ वर्षको शुभकामना। 82 साललाई बिदाई गर्दै 83 साललाई welcome गर्न चाहन्छु म। र देश विदेशमा छरेर हुने सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। र आज न्यू डे न्यू भ्लग, आज नयाँ दिनको सुरुवात, नयाँ सालको सुरुवात रहेको छ। हेर्दै गर्नुहोला मेरो आजको दिन कस्तो रहनेछ, के रहनेछ, अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गरेको छु। र यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला।
नयाँ वर्षको बेला।
ल, हाम्रो नयाँ वर्षबाट मकैबाट सुरु भएको छ। कैलाश बुले त अब मकै खान थाल्नुभयो नयाँ वर्षबाट।
चमत्कार गर्ने भयो यो वर्षमा।
चमत्कार हुने हो नि त।
के खाने? मकै खाँदैछु भन्नु भन।
चबाइदियो भने कैलाश बुले खान्छ अरे। चबाइदियो भने कैलाश बुले खान्छ अरे।
कुरो घाँस त्यो हो क्या।
खाँदै हुन्छ र चबाउनु पर्छ र आफै चबाउनुहुन्छ नि भन्छ नि।
म त मकै खाँदैछु भनेको छु र।
बाबुलाई पुगेन।
हामीले चाहिँ खाजा खायौँ मकै, अनि मकै खाएर यहाँ मासु लिन आएको छौँ बिहानको लागि तरकारी। यो धराने कालो बङ्गुर, यहाँ भाउजू हुनुहुन्छ। यस्तो रहेको छ हेर्नुहोस् बङ्गुर। हाइट डेन्जर छ, डेन्जर गाइजहरू। यस्तो चाहिँ स्कुटर मैले यता राखेको छु। ल गाइजहरू, अब चाहिँ मासु पाक्न लागेको छ, हेर्नुहोला। मैले यहाँ रेडी गरिसकेँ खोलेर। अब यहाँ पकाउने मासु, आजको नयाँ वर्षको स्पेसल त मासु रह्यो, भरे बेलुकातिर अब अर्कै रहन्छ। अहिले चाहिँ बिहान भन्ने मासु यहाँ खाना बसाएको छु मैले। यहाँ पेस्ट छ अदुवा लसुनको, यस्तो छ गाइजहरू। ल रेडी भइसकेको छ। अब यो खाना खाएर चाहिँ हामी मम्मीसँग श्रम संस्कृति पार्क घुम्न जानेछौँ। ल गाइज, यो चाहिँ श्रम संस्कृति पार्क हो। नयाँ वर्ष आज 2083को पहिलो दिन। यस्तो भिडाभिड रहेछ, यो बाटो जाम भएर हेर्नुहोस्। यहाँ एउटा गेटमा टिकट काट्नेको भिड यस्तो छ। लगायत अहिले भने चाहिँ हामी ज्येष्ठ नागरिक पार्कमा छौँ, घुम्दैछौँ। माथि चाहिँ भिडाभिड थियो, अहिले हामी यता घुम्दैछौँ। मेरो पछाडि मम्मी हुनुहुन्छ, हेर्नुहोला। यो ज्येष्ठ नागरिक पार्कमा पनि मान्छेहरू घुम्दै हुनुहुन्छ। यो कम्प्लिट बनिसकेको छैन, बन्ने क्रममा हो। हामी भने घुम्ने क्रममै छौँ। आउनुहोला, तपाईँहरू पनि घुम्नुहोला भन्न चाहन्छु म। यो पहाडी देखेको लहर भनेको चाहिँ मान्छेको घुम्न आउने लहर हो। मान्छेहरू आज बिहानबाट नै घुम्ने आउने जाने क्रम भइरहेको छ। श्रम संस्कृति पार्क एकदम सुन्दर रहेको छ, बगरको छेउमा भए पनि। त्यही भएर तपाईँहरू पनि आउनुहोला भन्न चाहन्छु म। हेर्दै गर्नुहोला यो कस्तो छ यो ठाउँ, अनि प्रतिक्रिया पनि दिनुहोला भन्न चाहन्छु म। हेर्नुहोस् यस्तो छ। यो हेर्नु त, यो स्टेप वाइज छ, स्टेप वाइज, ट्याक ट्याक ट्याक। सफा पानी कस्तो होला। यो बिरुवाहरू पछि ठुलो भएपछि दामी खतरा देखिन्छ। यस्तै छ है गाइस आजको। यो देखेको चाहिँ यहाँ फुल रोपेको छ, यो गमला जस्तो बनाएर फुलहरू रोपेको छ यहाँ। हामी चाहिँ अब गर्मी भयो कि आइसक्रिम नखाइ भएन, यस्तो गर्मी भयो नि बगरमा। आइसक्रिम खुवाइँदैछ है यस्तो गर्मीमा, चिसो।
गाइजहरू टिकट काट्ने झन्डै 15 मिनट लाग्यो मलाई दुईजनाको टिकट लिन, त्यस्तो भिड छ आज, के भन्नु र, जता हेऱ्यो त्यतै भिड छ आज चाहिँ। यहाँ हामी बसिरहेको छौँ अहिले, टक्क शीतल छ यहाँ। टाँकी फल्दै हेर्छ के हो यसलाई, के भन्छ टाँकीको के हो यो फल होइन? ए आमैसँग मम्मी म हामी हेर्न सक्नुहुन्छ दर्शकहरू। आज मान्छेको भिड जता पायो हेऱ्यो त्यतै भिड। हेर्नुहोस् गाइजहरू, मलाई चाहिँ गर्ने भयो ओभर, अनि म चाहिँ शीतल ताप्न निस्केको छिरेभित्र, फेरि गाली त गर्दैन होला यहाँ।
यो श्रम संस्कृति पार्कभित्र रहेको गोर्खा चौतारी। हेर्नुहोस् यहाँको दृश्य यस्तो छ।
एकछिनको लागि रमाइलो, सबैजना नाचिराख्नु भएको छ, सबैजना गाइराख्नु भएको छ। यति बेला हामीले चाहिँ टोली रमाइलो गऱ्यौँ। अब यहाँबाट हामीहरू माथितिर लाग्छौँ। दर्शक महानुभावहरू।
ल गाइजहरू, हामी भने अब फर्किने क्रममा छौँ। अब हामी बहुभाषिक पाठशाला जानेछौँ घुम्नलाई। उता पनि यो हेर्न सक्नुहुन्छ, यो जुन अगाडि रहेको दृश्य भनेको यो जनलहर के को भन्नुहुन्छ भने यहाँ पार्क घुम्न आउने लहर हो। आज भने एकदम भिडामभिड रहेको छ।
ल गाइजहरू, म चाहिँ बहुभाषिक पाठशाला आइसकेँ। ए यस्तो छ यहाँ रहनु, आउनु होला घुम्नको लागि। आज नयाँ वर्ष, सबैजना आउनुभएको छ, राम्रो रहेछ ठाउँ। हेर्नुहोस् सबैजना आउनुभएको छ, राम्रो छ हेर्न। यो माननीय हर्क साम्पाङज्यू मेयर हुँदाको नेतृत्वमा बनेको बहुभाषिक पाठशाला हो।
अब भने हामी फर्किनेछौँ, यहाँबाट घरतिर जानेछौँ टक्क लाएर गाइजहरू। ल हामी घर नै आइसक्यौँ। अब बेलुकाको लागि रोस्ट हो, यो आजको विशेष रोस्ट छ। हेर्नुहोस् यो पाक्दैछ यहाँ।
हाम्रो रोस्ट रेडी भइसकेको छ, अब यहाँ अन्तिम भयो। ल हाम्रो यस्तो छ है आजको लेग पिस, तर यो अलिक राम्रो भएन रहेछ। ल गाइजहरू, अब आजको भ्लग यस्तै भयो। कसले अन्तिमसम्म हेर्नुभयो, प्रतिक्रिया जनाउनु होला, मैले हेरेँ भनेर एउटा कमेन्ट छोड्नु होला भन्न चाहन्छु। Okay, bye bye, good night.